साथीहरू, मोबाइल डाटा सेभ गर्ने सम्बन्धमा मैले योभन्दा अगाडि 5वटा भिडियो बनाइसकेको छु र साथीहरू आज फेरि तपाईहरुमाझ मैले मोबाइल डाटा सेभ गर्ने सम्बन्धी नै भिडियोको पार्ट 6 लिएर आएको छु। र साथीहरू, मैले अगाडि बनाएको 5वटै मोबाइल डाटा सेभ गर्ने सम्बन्धी भिडियोमा चाहिँ त्यो सेटिङ तपाईले मिलाउनु भयो भने चाहिँ तपाईको फोनको ब्याट्री पनि सेभ हुन्छ। र आजको भिडियोमा पनि तपाई साथीहरू मोबाइल डाटाको सेभ त हुन्छ हुन्छ, तपाईको फोनको ब्याट्री पनि सेभ हुन्छ, जुन आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरुलाई मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईले पछि फेरि प्राप्त गर्नुहुनेछ। र साथै तपाईलाई भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै आजको भिडियो सुरु गरौँ।
साथीहरू, मोबाइल डाटा र फोनको ब्याट्री सेभ गर्नको लागि तपाईहरुलाई म फोनको चाहिँ सेटिङतिर लान्छु। साथीहरू, सेटिङमा गइसकेपछि तपाईहरुले तल अकाउन्ट्समा जानुहोला। यहाँ स्क्रोल गर्दै तल गएपछि तपाईले यहाँनिर अकाउन्ट्स भन्ने अप्सन देख्नुहुन्छ, accounts and backup भन्ने देख्नुहुन्छ, यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि तपाईले फेरि यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ अकाउन्ट्स भन्ने अप्सन छ, त्यहाँ छ, तपाईले अकाउन्ट्समा टच गर्नुहोला। अब यसरी तपाईको जति पनि जिमेल अकाउन्टहरू छ अर्थात् इमेल अकाउन्टहरू छ त्यो सबैले तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। अब तपाईको जो जिमेल अकाउन्टमा टच गरेर खोल्नुहोला। खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, सिङ्क अकाउन्ट भन्ने यहाँ सेकेन्ड अप्सन छ, त्यहाँनिर टच गरेर त्यसलाई खोल्नुहोला। अब यहाँ हेर्नु साथीहरू, तपाईले यहाँ चाहिँ तपाईको कन्ट्याक्ट्स र जिमेल बाहेक अरू सबै अप्सनलाई तपाईले डिसेबल गर्नुहोला, किनकि यो सबै अप्सनहरू चाहिँ इनेबल हुँदाखेरि चाहिँ तपाईको मोबाइल डाटा र ब्याट्रीको धेरै युज भइरहेको हुन्छ। त्यसैले गर्दा तपाईले यो कन्ट्याक्ट्स र जिमेललाई मात्रै सिङ्क गर्नुभयो भने तपाईको मोबाइल डाटा र ब्याट्रीको सेभ हुन्छ। यसपछि साथीहरू तपाईहरु फेरि ब्याक गएर यसरी साथीहरू तपाईले यहाँ जति पनि तपाईको जिमेल अकाउन्टहरू छ सबैलाई तपाईले त्यही अनुसार सेटिङ गर्नुभए हुन्छ। अब साथीहरू यसपछि तपाईहरु फेरि सेटिङमै गएर तपाईले देख्न सक्नुहुन्छ साथीहरू, सेटिङमै गएर तपाईहरु गुगल भन्ने अप्सन साथीहरू फेरि गुगल भन्ने अप्सनमा टच गर्नुहोला। गुगल खोलिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर राइटको टपमा एउटा डट्स देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। त्यहाँ टच गरिसकेपछि तपाईँले युसेज एन्ड डायग्नोस्टिक्समा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्नुहुन्छ कि बाई डिफल्ट यो चाहिँ इनेबल हुन्छ, तपाईँले यसलाई चाहिँ डिसेबल गर्नुहोला, किनभने तपाईँको हरेक तपाईँले चाहिँ मोबाइलमा के के गर्नुहुन्छ, कुन कुन एप एक्टिभिटिजहरूदेखि लिएर तपाईँको के के तपाईँले काम गर्नुहुन्छ सबैको एक्टिभिटिजहरूको चाहिँ गुगलले चाहिँ अपडेट लिइरहेको हुन्छ र यसले पनि तपाईँको मोबाइल डाटा र ब्याट्रीको युज भइरहेको हुन्छ। यसलाई चाहिँ तपाईँले डिसेबल गर्नुहोला। तपाईँहरू फेरि सेटिङमा जानुहोस्। तपाईँहरू सेटिङमा गएपछि तपाईँले यहाँ देख्नुहुन्छ कि डिभाइस केयर भन्ने अप्सन छ, त्यहाँनिर टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर सबभन्दा सुरुमै फर्स्टमै ब्याट्री भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। त्यहाँ टच गरिसकेपछि तपाईँले अब यहाँनिर ब्याट्री भन्ने अप्सनमा टच गरिसकेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ साथीहरू पावर मोड भन्ने अप्सन छ। पावर मोडमा गएर तपाईँले यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यहाँनिर medium power saving mode option choose गर्नुहोला, किनभने maximum power saving mode option choose गर्नुभयो भने चाहिँ तपाईँको फोन कल र रिसिभ र थोरै एपहरूले मात्रै काम गर्छ, अरू सबै एपहरू चाहिँ यहाँनिर डिजेबल हुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ यदि तपाईँले अब तपाईँको ब्याट्री चाहिँ एकदमै कम छ, मानव 30% 35% यस्तो कम छ भने तपाईँले यति बेला चाहिँ तपाईँले फोन कल र रिसिभ मात्रै गर्नु चाहनुहुन्छ भने चाहिँ यतिखेर तपाईँले यो maximum power saving mode enable गर्न सक्नुहुन्छ। अथवा अरू नर्मल काम गर्नु छ भने तपाईँले मिडियम पावर सेभिङ मोड यो अप्सन छान्नुहोला। यो अप्सन तपाईँले इनेबल गरिसकेपछि टच गरेपछि तपाईँले एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि अब तपाईँको यहाँ maximum power saving mode enable हुन्छ। यसले चाहिँ धेरै एपहरूलाई चाहिँ ब्याकग्राउन्डमा मोबाइल डाटा युज गर्न दिँदैन। अब यसो हेर्नु साथीहरू, यसपछि तपाईँहरू फेरि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँले यहाँनिर माथि हेर्नु साथीहरू, राइटको टपमा तिनवटा डट्स छ, डट्समा टच गर्नुहोस्। टच गरिसकेपछि फेरि सेटिङमा टच गर्नुहोस्। यसपछि तपाईँले साथीहरू यसको नोटिफिकेसनमा इनेबल गर्नुहोला, एडाप्टिभ ब्याट्रीमा यसलाई पनि इनेबलै राख्नुहोला अनि put unused apps to sleep भन्ने अप्सन छ, यसलाई पनि इनेबल गर्नुहोला। र यहाँनिर यो पुट अनयुज्ड एप्स टु स्लिपमा टच गरेर तपाईँले चाहिँ अब कसरी सेटिङ गर्नुहुन्छ, एक दिन मात्रै तपाईँले कुनै एप चलाउनु भयो भने त्यो एपलाई चाहिँ अटोमेटिकली स्लिप मोडमा जाओस् भन्न चाहनुहुन्छ, या 2 दिन या 3 दिन कसरी तपाईँले सेटिङ मिलाउन सक्नुहुन्छ। या 2 दिनको सेटिङ मिलाउनु भयो भने 2 दिनसम्म तपाईँले कुनै एप चलाउनु भएन भने त्यो एप चाहिँ अटोमेटिकली स्लिप हुन्छ। यसको साथै ब्याक आउनुहोस्। ब्याक आएर फेरि तपाईँले कुनै एपलाई तपाईँले म्यानुअली ब्याक तपाईँले नचलाएको बेलामा चाहिँ अटोमेटिकली स्लिप मोडमा जाओस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर यो अप्सन छान्नुहोस्। यो अप्सन छानिसकेपछि तपाईँले कुन कुन एपलाई चाहिँ ब्याकग्राउन्डमा स्लिप मोडमा जाओस्, त्यो एपले डाटा र ब्याट्री युज नगरोस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट चाहिँ सजिलै त्यो एपहरू छान्न सक्नुहुन्छ। हेर्नु साथीहरू, यी सबै एपहरू मैले स्लिप मोडमा एप्लाई गरिसकेको एपहरू हो। अब तपाईँले अझै एड गर्न चाहनुहुन्छ भने यहाँ एड बटनमा टच गर्नुहोस्। टच गरेर तपाईँले कुनै पनि एपलाई यसरी स्लिप मोडमा लान सक्नुहुन्छ। यसरी फेरि तपाईँले अब साथीहरू स्लिप मोडबाट कुनै एपलाई हटाउनु छ भने राइटको टपमा तपाईँले यहाँनिर देख्नु साथीहरू पिक्चर, यहाँ त्यहाँ एउटा डस्टबिन जस्तोको पिक्चर, त्यहाँनिर टच गर्नुहोला। त्यसपछि कुन एपलाई तपाईँ स्लिप मोडबाट हटाउन चाहनुहुन्छ त्यो एपलाई फेरि टच गर्नुहोस्। त्यसपछि लास्टको राइटको तल गएर चाहिँ रिमुभ भन्ने अप्सनमा टच गर्नुभयो भने अब त्यो एप चाहिँ स्लिप मोडबाट चाहिँ हट्छ। यसो साथीहरू अब तपाईँ यसपछि फेरि ब्याक जानुहोस्। ब्याक गरेर तल तपाईँले हेर्नुहोस् साथीहरू, यहाँनिर अटो डिजेबल अनयुज्ड एप्स भन्ने अप्सन छ। यदि तपाईँले यसलाई इनेबल गर्नुभयो भने चाहिँ तपाईँले लामो समयसम्म कुनै कुनै एपहरू चाहिँ युज गर्नु भएन भने त्यो एप चाहिँ अटोमेटिकली डिजेबल हुन्छ। अब साथीहरू यसको बेफाइदा चाहिँ के छ भने तपाईँले त्यो एप फेरि खोल्नु पऱ्यो भने तपाईँले त्यो एप चाहिँ होम स्क्रिनमा पाउनुहुन्न। त्यो एपलाई तपाईँले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले सेटिङ्सभित्रै गएर एप्सभित्र गएर चाहिँ त्यो एपलाई फेरि इनेबल गर्नुपर्ने हुन्छ। अथवा तपाईँले डिजेबल गरेको एप्सहरू चाहिँ यहाँनिर डिजेबल्ड एप्स भन्ने अप्सन छ, त्यहाँनिर गएर तपाईँले पाउन सक्नुहुन्छ। कुन कुन एपलाई तपाईँले डिजेबल गर्नुभएको छ त्यो एपहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, अब यो एपलाई तपाईँले फेरि इनेबल गर्नु पऱ्यो भने तपाईँले त्यो एपलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईँले त्यो एप इन्फोमा पुग्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर इनेबल भन्ने बटन छ साथीहरू, त्यहाँनिर टच गर्नुभयो भने त्यो एप चाहिँ फेरि इनेबल हुन्छ र होम स्क्रिनमा तपाईँले देख्नुहुन्छ। साथीहरू अब यसपछि फेरि तपाईँले चाहिँ साथीहरू यसलाई चाहिँ म अहिले डिजेबल गरिदिन्छु, तपाईँले आफ्नो इच्छाअनुसार चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँ तल अप्टिमाइज अप्सन भनेर सेटिङ भन्ने छ साथीहरू, यसमा तपाईँले इनेबलै गर्नुहोला। यहाँभित्र पनि सेटिङ्सहरू साथीहरू छ, यसै यो सेटिङ चाहिँ तपाईँले आफ्नो तपाईँलाई के पाएको अनुसार चाहिँ तपाईँले आफूले कसरी मिलाउन चाहनु त्यो सेटिङ तपाईँले यहाँ मिलाउन सक्नुहुन्छ। अब यसको साथीहरू सबभन्दा इम्पोर्टेन्ट लास्टमा तपाईँलाई गएर ब्याक जानुहोस्। यहाँनिर गएर तपाईँले हेर्नुहोस् साथी, राइटको तल ultra saving mode, ultra data saving mode भन्ने अप्सन छ, तपाईँले यहाँनिर टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि अब तपाईँले यहाँनिर साथीहरू नर्मली तपाईँहरूको यो चाहिँ डिजेबल हुन्छ, अब तपाईँले यसलाई इनेबल गर्नुहोस्। अब इनेबल गरिसकेपछि यहाँ तल टर्न अन भन्ने बटन साथीहरू, त्यसलाई टच गर्नुहोस्। अब टर्न अन गरेपछि के हुन्छ भने साथीहरू तपाईँको अब ब्याकग्राउन्डमा चाहिँ अरू सबै एपहरू चाहिँ ब्लक हुन्छ, अर्थात् सबै एपहरूले चाहिँ मात्र छवटा एप बाहेक सबै एपले चाहिँ ब्याकग्राउन्डमा डेटा युज गर्न पाउँदैन। मात्र छवटा एपले तपाईँको ब्याकग्राउन्डमा चाहिँ डेटा युज गर्न पाउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको मोबाइल डाटा र ब्याट्री धेरैभन्दा धेरै सेभ हुन्छ। अब यो एपहरूमा पनि तपाईँले अर्को कुनै एपलाई राख्नु पऱ्यो भने यो छवटा एपलाई चाहिँ कुनै एउटा एपलाई हटाएर अर्को एप राख्न चाहनुहुन्छ भने त्यो एपलाई तपाईँले टच गरिराख्नुहोस्। टच गरिराखेपछि तपाईँ माइनस साइन आउँछ रेड कलरमा, तपाईँले त्यहाँ टच गर्नुहोस्। हेर्नुहोस् त्यो एप हटिसकेको छ। अब एकचोटि तपाईँको बटन ब्याक बटनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर प्लस साइन आउँछ, प्लस साइनमा टच गर्नुभयो भने अब तपाईँ फेरि कुन एपलाई चाहिँ फेरि त्यहाँनिर चाहिँ ब्याकग्राउन्ड रन होस् त्यो अलग गर्न चाहनुहुन्छ, त्यो एपहरूको लिस्ट आउँछ यहाँ। त्यसरी आइसकेपछि साथीहरू अब तपाईँ कुन एपलाई चाहिँ फेरि ब्याकग्राउन्ड पनि रन होस् भन्न चाहनुहुन्छ त्यो एपलाई तपाईँ टच गर्नुहोस्। टच गरिसकेपछि त्यो एप फेरि यसरी साथीहरू यहाँ आउँछ। यसो गरेपछि साथी के हुन्छ भने अब तपाईँको ब्याकग्राउन्डमा छवटा एप बाहेक अरू सबै एपहरू चाहिँ ब्याकग्राउन्डमा रन हुनबाट चाहिँ ब्लक हुन्छ, जसले तपाईँको धेरैभन्दा धेरै मोबाइल डाटा सेभ गर्छ र साथसाथै ब्याट्रीको पनि सेभ गर्छ। साथीहरू यो सेटिङ चाहिँ विभिन्न कम्पनीको मोबाइल अनुसार फरक फरक हुनसक्छ, तर तपाईँले यो भिडियो हेरिसकेपछि जुनै पनि कम्पनीको मोबाइलमा चाहिँ तपाईँले सेटिङहरू चाहिँ राम्रोसँग मिलाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँले बढीभन्दा बढी मोबाइल डाटा र ब्याट्री सेभ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग सामसुङको फोन छ भने तपाईँले यो सेटिङ चाहिँ तपाईँले स्ट्याटस बारको तल बटनमा गएर तपाईँले यो बटनमा यहाँनिर देख्नुहुन्छ एउटा button ultra data saving mode, यहाँबाट पनि तपाईँले इनेबल गर्न सक्नुहुन्छ।
ओके साथीहरू, मैले भर्खरै देखाएको र सिकाएको सेटिङहरू तपाईँले आफ्नो मोबाइलमा त्यो सेटिङहरू मिलाउनु भयो भने तपाईँले चाहिँ सजिलैसँग आफ्नो मोबाइल डाटा सेभ त गर्न सक्नुहुन्छ, साथसाथै तपाईँले आफ्नो फोनको ब्याट्री पनि सेभ गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँले जति पहिला जति धेरै बेरसम्म तपाईँको फोन चाहिँ टिक्थ्यो अहिले त्योभन्दा बढी टिक्छ। यसरी तपाईँले यो सेटिङ सजिलैसँग तपाईँले पनि मिलाउन सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई मन पर्यो होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथीहरू यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईँहरूमा आज फेरि पछि म लिएर आउनेछु। साथीहरू तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।